म चाहिँ यहाँ चाचाकोमा है यो पेन अलिकति मर्मत गर्न आएको छु। ल हेर साथीहरू, अब म चाहिँ बजार गएको सौदा ल्याउनु। ब्याग हेर्नुहोस्, पैसा। हेलो, गुड मर्निङ सबैलाई, जय मसीह। र म चाहिँ अब बजार जाँदै गरेको, अलिकति बजार घुमिदिनुको लागि। र आजको यो भिडियो चाहिँ बजार घुमेको हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउनेछु। हेर्नुहोस्, अति नै सुन्दर चौर। यो चाहिँ दामी लाग्छ मलाई घरको छेउमा हावा खानु। दामी छ, दामी छ, दामी छ। फ्रीमा आज घुम्दै आउँदाखेरि चाहिँ यहाँ सरको घरमा चाहिँ हामीले हो यहाँ यसो नानीहरू भुलिने जग्गामा चाहिँ हामी ठुलो पनि भुल्यौँ। सानो बाबु खेलौँ। आ ऐ जिन्दगी। ए दामी देख्दो रहेछ नि हौ। म एक ल ल ल ल ल ल ल है साथीहरू, रोड पुग्नु आँटेँ अब म। यसो रोड पुग्नु आँटेँ अब म। ल है साथीहरू, रोड पनि आइपुगेँ। ल है साथीहरू, घाम छ टनटनपुर, घाममा हिँडिरहेको छ हेर्नुहोस् है। अब यो घाममा चाहिँ रोटे रोड हिँड्नु सकिएन, अब यो जङ्गल बाटो हिँड्नु पर्ला। ल जङ्गल बाटो हिँड्यो साथी हो। म चाहिँ बजार आइपुगेँ। हाटमा चाहिँ यस्तो हाट लाग्छ यहाँ चाहिँ साथीहरू, हेर्नुहोस् है, हाट चाहिँ यसरी लाग्छ। यहाँ कपडा दोकानहरू। यो चाहिँ रिन्चेबुङ बजारको हाट हो। चाचाको दोकान चाहिँ यो रिन्चेबुङ बजारको बिचमा छ। म चाहिँ यहाँ चाचाकोमा है यो पेन अलिकति मर्मत गर्न आएको छु। चाचा भन्नुहोस् त, तपाईँको नाम त के पो?
MD Khalil.
MD Khalil है। ल चाचाले चाहिँ यहाँ रिन्चेबुङ बजारमा चाहिँ सुट पेन्ट सबै सिलाउनुहुन्छ है।
हजुर।
उहाँको यता साथी पनि हुनुहुन्छ। र यहाँ चाहिँ तपाईँहरू जति पनि रिन्चेबुङ, कलुक, देन्ताम जहाँ कहीँबाट यहाँ नजिक हुनुहुन्छ, यहाँ आउनुहोस् र चाचालाई सहायता गर्नुहोस्, हेल्प गर्नुहोस्। र तपाईँहरूको जति हेल्पले यहाँ चाचालाई पनि राम्रो हुन्छ, होइन चाचा?
हो नि।
हुन्छ। दाम चिकन रिन्चेबुङ बजारको हाटलाई देखाउँदैछु म। केरा चाहिँ 70 रुपियाँ दर्जन रहेछ यहाँ आजको बजार। हटाउनुहोस्।
150 में होलसेल में सेल में लो, सेल में लो।
ल बजार भरेर पनि घर फर्केँ म चाहिँ।
बजार सकेर चाहिँ घर पनि यो साथीहरू बाटो यस्तो छ, बाटो चाहिँ पसिना छुटिसक्यो, यस्तो छ बाटो। उफ गरम छ हौ, ढोका चाहिँ गरम छैन जस्तो छ क्या, तर गरम छ है। घाम हेर्नुहोस् है, घाम दिलदारहरू पल्टेको घाम पानी पो हुँदैछ त अझ त, घाम लाग्दा लाग्दै हिउँदो भएर त फेरि पानी पो आउला जस्तो गर्दैछ त, के हुँदैछ? गाउँघर यस्तै छ रमाइलो। हेर्नुहोस् है यहाँ चाहिँ कति चाहिँ छ, माथिसम्म छ। यहाँ हेर्नुहोस् साथीहरू, म चाहिँ यहाँ आएको 1.5 महिना हुँदैछ। म आउँदा चाहिँ गोरु पनि जोतेको थिएन र गोरु जोतेर मकै छरेको मात्रै थियो, धान जुङ्गा पो हुनु आँट्यो। कत्रो कत्रो भइसक्यो हेर्नु, आम्मामा मकै चाहिँ सानो सानो भइसक्यो, त्यति छिटो बढ्दो रहेछ त यहाँ। हामी हाम्रो रुमको अलिक यतापट्टिको चौर पनि आइपुग्यो। यो चौर चाहिँ साह्रै राम्रो लाग्छ मलाई, खेल्ने ओर्ने ग्राउन्ड जस्तो। ल साथी हो आइपुगेँ। ल साथी हो, मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद र कमेन्ट पनि गर्नुहोस्। फेरि यस्तै यस्तै म घुमेको भिडियो लिएर आउनेछु। धन्यवाद। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ मान्छेको बस्तीभित्र हो।